नमस्कार छ यहाँहरूलाई, म तिलक जीएम। मैले एउटा यो गुराँसेलाई समर्पण गर्दै थोरै भए पनि यसको प्रचार प्रसारमा सहयोग पुगोस् भन्ने उद्देश्यले लेख लेखेको छु। कविता जस्तै बनाएको छु। सायद कविताको मापदण्डभित्र पर्छ कि पर्दैन, यो तपाईँले जज गर्नुहुनेछ। गुराँसे अत्यन्तै महत्त्वपूर्ण यो पर्यटनको प्रचुर सम्भावना बोकेको ठाउँ हो, जुन ठाउँलाई हामीले शब्दमा बयान गर्न सक्ने अवस्था छैन। जुन रोल्पाको थबाङ गाउँपालिका 4 को उवाको जन्तरे, यसै गरी जलाकीको सेरोफेरोमा पर्ने यो ठाउँ यो अत्यन्तै मनमोहक छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। बाँकी म रचना वाचन गर्ने अनुमति चाहन्छु। प्रिय गुराँसे, म तिम्रो पागल प्रेमी हुँ। प्रिय गुराँसे, म तिम्रो पागल प्रेमी हुँ। म तिम्रो सामिप्यतामा बसेर तिमी जति हाँसिरहेका छौ त्योभन्दा धेरै हाँसिरहेको छु। तिमी जसरी ढकमक्क गुराँसले रङ्गिएका छौ त्योभन्दा धेरै यो मन खुसीले रङ्गिएको छ। प्रिय गुराँसे, तिमीमा के तुनामुना छ र तिम्रो सुन्दरतामा म यसरी हराइरहेको छु। प्रिय गुराँसे, तिमीमा के तुनामुना छ र तिम्रो सुन्दरतामा म यसरी हराइरहेको छु। मनका सारा दुःख पीडाहरू भुलेर हिमाल जस्तै दिल खोलेर मुस्कुराइरहेको छु। प्रिय गुराँसे, तिम्रो वरिपरि घुम्दा यो मन हर्षले चङ्गा मात्र बनेको छैन। प्रिय गुराँसे, तिम्रो वरिपरि घुम्दा यो मन हर्षले चङ्गा मात्र बनेको छैन। साँच्चीकै जिन्दगी जिन्दगी जस्तो लागेको छ। म आफैले आफैलाई म छु जस्तो लागिरहेको छ। प्रिय गुराँसे, मलाई तिम्रै काखमा बसेर तिमी जस्तै शालीन र सुन्दर बन्न मन छ। प्रिय गुराँसे, मलाई तिम्रै काखमा बसेर तिमी जस्तै शालीन र सुन्दर बन्न मन छ। मलाई वर्षौंसम्म तिमीसँगै बसेर एखोरो तिमी जस्तै मुस्कुराइरहन मन छ, ताकि दुनियाँले मलाई पागलको उपनाम दिउन्। प्रिय गुराँसे, मलाई गुराँसकै रंगले कहिल्यै नमेटिने तिम्रो एउटा छुट्टै अभिलेख लेख्न मन छ। प्रिय गुराँसे, मलाई गुराँसकै रंगले कहिल्यै नमेटिने तिम्रो एउटा छुट्टै अभिलेख लेख्न मन छ, किनकि तिम्रो मखमली हाँसो अनि शालीनतालाई संसारले हेर्न सकोस्, तिमीलाई संसारले चिन्न सकोस्। प्रिय गुराँसे, तिम्रो सेरोफेरोमा रहँदा मैले मेरो सेरोफेरो भुलेको छु। प्रिय गुराँसे, तिम्रो सेरोफेरोमा रहँदा मैले मेरो सेरोफेरो भुलेको छु। म आफूले आफैलाई भुलेको छु। वर्षौंदेखि हाँस्न बिर्सेको म फेरि हाँस्न थालेको छु। प्रिय गुराँसे, तिम्रो सुन्दरतामा हर पीडाहरूले घुँडा टेक्दा रहेछन्। प्रिय गुराँसे, तिम्रो सुन्दरतामा हर पीडाहरूले घुँडा टेक्दा रहेछन्। सधैँ भिजेका परेलाले आराम पाउँदा रहेछन्। हर आत्मालाई हँसाउन सक्ने अद्भुत कला रहेछ तिमीभित्र। हर आत्मालाई हँसाउन सक्ने अद्भुत कला रहेछ तिमीभित्र। प्रिय गुराँसे, मानौ तिमीलाई दुनियाँलाई खुसी बनाउने टेन्डर परेको छ। Thank you.